नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको दोस्रो पत्रमा उत्कृष्ट अङ्क कसरी ल्याउने तरिकाहरू जान्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला। जम्मा पूर्णाङ्क 100 पूर्णाङ्क हुनेछ। उत्तीर्ण 40 को समय 2 घन्टा 30 मिनटको हुनेछ। खण्ड कबाट राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी हुनेछ। 2 प्रश्न 5 अङ्कको दुईटा प्रश्न हुन्छ। त्यसैगरी 2 प्रश्न 10 मार्कको दुईटा प्रश्न हुन्छ, जम्मा 30 अङ्कको हुनेछ। छोटो प्रश्न दुईटा, लामो प्रश्न दुईटा हुनेछ, जम्मा 30 मार्कको। खण्ड खबाट सोधिनेछ सुरक्षा र गुप्तचर कार्य सम्बन्धी 2 प्रश्न 5 अङ्कको, 1 प्रश्न 10 अङ्कको हुनेछ, जम्मा 20 अङ्कको प्रश्न सोधिनेछ। खण्ड गमा रहेको छ कार्यालय व्यवस्थापन सम्बन्धी 4 प्रश्न 5 अङ्कको सोधिनेछ, जम्मा 20 अङ्कको, 4 पञ्चे 20। खण्ड घबाट लेखन सिप नेपाली भाषा र अङ्ग्रेजी भाषा सम्बन्धी रहेको छ। 4 प्रश्न 5 अङ्कको हुनेछ, 1 प्रश्न 10 अङ्कको हुनेछ, जम्मा 30 अङ्कको हुनेछ। यो तपाईँले पाठ्यक्रम राम्ररीसँग हेर्नुहोला। जम्मा 100 पूर्णाङ्क हुनेछ। पाठ्यक्रम तपाईँले राम्ररी हेर्नुहोला। ध्यान दिनुपर्ने कुराहरू के के छन् त? तपाईँहरूले चाहिँ उत्तर पुस्तिका राम्रोसँग भर्नु पर्यो। उत्तर पुस्तिकालाई चाहिँ काहीँ मिस्टेक नगरिकन भर्ने। उत्तर पुस्तिकाको चारतिर स्केलले मार्जिन दिने, कपीलाई चाहिँ चारैतिर चाहिँ स्केलले मार्जिन दिने। फोल्ड चाहिँ नगर्नु होला। फोल्ड गर्नुभन्दा पनि मार्जिन दिनुभयो भने चाहिँ तपाईँको उत्तर पुस्तिका एकदम राम्रो हुनेछ। त्यस्तै गरी खण्ड क ख ग घ छुट्टा छुट्टै लेख्नुपर्छ। खण्डहरू चाहिँ छुट्टा छुट्टै लेख्नुहोला, यो पनि ध्यान दिनुहोला। सबैभन्दा सजिलो खण्डबाट सुरु गर्नुहोला। जुन चाहिँ खण्ड तपाईँलाई प्रश्नहरू सजिलो लाग्छ त्यही खण्डबाट सुरु गर्नुहोला। आफूलाई पूर्ण आत्मविश्वास लागेको प्रश्न सुरुमा गर्नुहोला। कुनै प्रश्नमा धेरै समय नलगाउने, आउँछ भनेर त्यो प्रश्नलाई चाहिँ धेरै समय लगाउने र राइटिङ स्पिड थोरै धेरै छैन भने 5 अङ्कको प्रश्नमा निष्कर्ष नलेख्दा नि हुन्छ। तपाईँहरूमा राइटिङ स्पिड राम्रो छ भने तपाईँहरूले 5 अङ्कको प्रश्नमा त निष्कर्ष अनिवार्य लेख्नु परिहाल्यो। यदि तपाईँको राइटिङ स्पिड चाहिँ अलिक स्लो छ भने चाहिँ 5 अङ्कको प्रश्न तपाईँले निष्कर्ष नलेख्दा नि हुन्छ, किनभने निष्कर्ष लेख्दा तपाईँले अरू प्रश्न पनि भ्याउन सक्नुहुन्छ, त्यही भएर निष्कर्ष नलेख्दा नि हुन्छ। राइटिङ स्पिड थोरै हुँदा चाहिँ कुनै प्रश्नमा धेरै समय नलगाउने। हाम्रो बानी चाहिँ के हुन्छ त भन्दा आउने प्रश्नमा धेरै समय लगाइन्छ र नआउने प्रश्न चाहिँ हामीले सोच्दैनौँ, त्यो पछाडि त्यो प्रश्नहरू धेरै छुट्ने सम्भावना हुन्छ। त्यही भएर धेरै समय नलगाउने कुनै पनि प्रश्नमा। राम्रो अक्षर भन्दा पनि सफा, राम्रो अक्षर भन्दा पनि सफा र बुझिने अक्षरमा लेख्दामा ध्यान दिने। राम्रो अक्षर भन्दा पनि अक्षर चाहिँ बुझिने हुनु पर्यो, सफा हुनु पर्यो। त्यति अक्षरमा ध्यान दिँदा केही फरक पर्दैन। अक्षर राम्रो भन्दा पनि बुझिने र सफा हुनु पर्यो। प्रश्न 2-3 पटक राम्रोसँग पढ्नु होला तपाईँहरूले। प्रश्न चाहिँ कहिलेकाहीँ चाहिँ एकचोटि प्रश्न पढ्दा चाहिँ बुझिँदैन। तपाईँहरूले चाहिँ बारम्बार प्रश्नलाई चाहिँ नबुझेको खण्डमा 2-3 पटक चाहिँ राम्रोसँग पढेर उत्तर लेख्नु होला। कुनै पनि हालमा प्रश्न नछाड्ने। प्रश्न चाहिँ तपाईँहरूले एउटा पनि प्रश्न नछाड्ने। जम्मा 16वटा प्रश्न हुनेछ, 16वटा प्रश्नमा 16वटै प्रश्न गर्नुहोला। कुनै पनि प्रश्न नछाड्नु। कमन सेन्स लगाएर पनि सबै प्रश्न हल गर्नुहोला। कमन सेन्स हुन्छ नि, कहिलेकाहीँ तपाईँहरूको प्रश्नहरू कमन सेन्स लगाएर मिल्ने खालको प्रश्न पनि सोध्न सक्छ। त्यही भएर कमन सेन्स लगाएर पनि प्रश्न सबै हल गर्नुहोला। जब 16वटा प्रश्न सोधिनेछ, 16वटा प्रश्नमा तपाईँहरूले सबै प्रश्न लेख्नुहोला। दिमागमा म गर्न सक्छु भन्ने धारणा बनाउँदै लेख्नुहोला। यो प्रश्नहरू चाहिँ मैले गर्न सक्छु भन्ने सोचका साथ प्रश्नहरू गर्नु। सबै प्रश्न गरे नगरेको राम्रोसँग रिचेक गर्नुहोला। फेरि प्रश्न मैले कतिवटा गरेँ, के के गरेँ भनेर चाहिँ तपाईँले रिचेक गर्नुहोला। तपाईँहरूलाई सफलताको शुभकामना। तपाईँहरूको परीक्षा तपाईँले सोचेको भन्दा राम्रो होस्। सफलताको शुभकामना, बेस्ट अफ लक। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनमा टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।